Lockdown Express.
बेला हामी शिव डुम्रे रूपन्देहीबाट टिभी जर्नलिस्ट हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नतर्फ लाग्छौँ। शिव, रूपन्देहीको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्।
रूपन्देहीको आज हामी यति बेला बुटोलमा छौँ र बुटोलको खास गरिकन प्रादेशिक कोरोना विशेष अस्पताल बुटोलमा छ र यति बेला बुटोलको अवस्था लकडाउन को अवधिमा पनि 7 बजेदेखि 2 बजेसम्म खास गरी एक हप्तामा 3 दिन बजार चाहिँ सामान्य अवस्थामा एउटा मोडालिटी फरक बनाएर बुटोलको सहरहरू बजारहरू चाहिँ खुला रहेको देख्न सकिन्छ। त्यसै गरी सङ्क्रमणको सङ्ख्या बढिरहँदा यति बेला बुटोलमा रहेको रूपन्देहीमा रहेको यो प्रादेशिक प्रयोगशालाको क्षमता वृद्धि गर्नेदेखि लिएर अन्य विषयहरूमा समेत विभिन्न तरिकाले छलफल भइराखेको छ र बुटोलको अवस्था यति बेला खास गरी विगतमा भन्दा अलिकति खुकुलो अथवा अलिकति चाहिँ मोडालिटी चेन्ज भएर यति बेला बजारमा सामान्यतया अत्यावश्यक वस्तुहरूदेखि लिएर सामान्यतया विभिन्न पसलहरू 2 बजेसम्म, दिनको 2 बजेसम्म चाहिँ खुल्ने गरेका छन् र बुटोलको अवस्था यति बेला विगतको भन्दा अलिकति सामान्य हो कि भनेर भन्न सकिन्छ।
शिव, जसरी रूपन्देहीमा पछिल्लो समय कोरोना सङ्क्रमण देखिएका व्यक्तिलाई घर पठाइएको एउटा कुरा आइरहेको थियो भने त्यसै गरी समुदाय स्तरमा पनि रूपन्देहीमा केही व्यक्तिहरूमा समुदाय स्तरबाटै सरेको पनि देखिन्छ, सङ्क्रमण भएको देखिन्छ। र यति हुँदै गर्दा पनि अहिले जो व्यक्तिहरूलाई घर पठाइयो भन्ने कुरामा एकातर्फ विरोध भइरहेको छ र यसका आफ्नै किसिमको पाटो छन् र पछिल्लो समय अन्य सङ्क्रमितहरूको अवस्था के छ र भारतबाट नेपाल आउनेहरूको सङ्ख्या कस्तो छ?
पछिल्लो समय भारतबाट नेपालमा प्रवेश गर्नेहरूको सङ्ख्या करिब करिब सकिएको अथवा सीमा नाकामा अहिले त्यति धेरै भिडभाड चाहिँ नभएको कारणले गर्दा यति बेला जति पनि सङ्क्रमण हुन्छ, खास गरी क्वारेन्टाइनमै रहेका, भारतबाट नेपाल प्रवेश गरेका, यस अगाडि नै नेपाल आइसकेका क्वारेन्टाइनमै रहेका थुप्रै मान्छेहरूमा यति बेला कोरोनाको सङ्क्रमण पोजिटिभ चाहिँ देखिएको छ। तथापि रूपन्देहीको हकमा खास गरी रूपन्देहीसँग 7वटा गाउँपालिकाहरू भारतसँग प्रत्यक्ष जोडिएको कारणले गर्दा अहिले पनि फाटाफुट्टा भारतबाट नेपालमा प्रवेश गर्नेहरूको सङ्ख्या भने उति पूर्ण रूपमा बन्द भएको छ भनेर भन्न चाहिँ सकिँदैन। खास गरी तल्लो क्षेत्र जो भारतसँग जोडिएका क्षेत्रहरूमा यति बेला सङ्क्रमण बढ्ने र क्वारेन्टाइनमा बसेका कतिपय सेल्फ क्वारेन्टाइनमा, कतिपय वडा अथवा स्थानीय गाउँपालिकाहरूले तयार गरेको क्वारेन्टाइनमा रहेर जो आफू क्वारेन्टाइनमा रहिरहनु भएका मान्छेहरूमा सङ्क्रमण चाहिँ ज्यादा देखिएको छ। मैले यहाँलाई यो पनि जोडौँ कि क्वारेन्टाइन अलिकति अव्यवस्थित भएको कारणले गर्दा यति बेला क्वारेन्टाइनमै पनि समस्या भएर कतिपय ठाउँमा क्वारेन्टाइनमै नाराबाजी हुने अथवा हामीलाई चाहिँ जान पाउनुपर्छ भनेर भन्ने र कतिपय क्वारेन्टाइनबाट भाग्ने गरेका समेत उदाहरणहरू हामीले यस अगाडि पनि हामीले जानकारीमा पाएका थियौँ। यति बेला मैले आज मात्रै प्रादेशिक स्वास्थ्य निर्देशनालयका प्रवक्ता डाक्टर उमाशङ्कर चौधरीलाई मैले केही बेर अगाडि पनि सम्पर्क गरेको थिएँ। उहाँका अनुसार यति बेला प्रदेशभरिको कुराकानी गर्दा खास गरी कपिलवस्तु अलिकति रेड जोनमा परेको छ। 970 जना प्रदेशभरिमा यति बेलासम्म सङ्क्रमण भइसकेको अवस्था छ भने रूपन्देहीको कुराकानी गर्दा झन्डै कपिलवस्तुमा मात्रै 400 वरिपरिमा चाहिँ यो सङ्क्रमणको अवस्था देखिन्छ। यसै गरी रूपन्देहीमा अलिकति सङ्क्रमणको सङ्ख्या स्थानीय स्तरमै जो भारतबाट आएर बसिसक्नु भएको छ उहाँहरूबाटै अलिकति सङ्क्रमणको सङ्ख्या अलिकति बढेको देखिन्छ। जस्तो क्वारेन्टाइनमा बसिराख्दा सामूहिक रूपमा क्वारेन्टाइनको अभ्यास भइराखेको छ र सामूहिक क्वारेन्टाइनको अभ्यासमा एकजनामा सङ्क्रमण देखियो भने यो रोग सबैमा फैलने हुँदा क्वारेन्टाइनमै बस्न अलिकति स्वस्थ मान्छेहरूलाई एकदमै गाह्रो भएको, जटिल भएको भनेर हामीले चाहिँ विभिन्न ठाउँहरूबाट गुनासाहरू आउने गरेका छन्। यसलाई व्यवस्थापन गर्नको लागि मैले यहाँलाई सँगसँगै जोडौँ, हिजो मात्रै उच्च अदालत तुलसीपुर बुटोल इजलासले एउटा परमादेश जारी गरेको छ। क्वारेन्टाइनलाई खास गरी क्वारेन्टाइनकै विधि अनुसार कार्यविधि जो बनेको छ त्यो विधि अनुसार चाहिँ चलाइयोस् भनेर हिजो मात्रै उच्च अदालतले परमादेश समेत जारी गरिसकेको छ र यस पछाडि 10वटा गाउँपालिका खास गरिकन कपिलवस्तु र रूपन्देहीमा रहेका 10वटा गाउँपालिकाबाट गुनासो गएको थियो, रिट दायर भएको थियो। रिट दायर मार्फत त्यो 10वटा गाउँपालिकालाई तत्काल क्वारेन्टाइनको चाहिँ अवस्था सुधार गर्नको लागि भनेर अदालतले परमादेश समेत जारी गरेको छ।
शिव, यो क्वारेन्टिनको अवस्था राम्रो नभएको र अदालतले पनि यसलाई आदेश दिइसकेको अवस्थामा अब त्यहाँ भएको मुख्य समस्या चाहिँ के हुन्? क्वारेन्टिनमा के चिज चाहिँ त्यस्तो नभएको जसले गर्दा त्यो क्वारेन्टिनमा बस्ने व्यक्तिहरू अहिले रुष्ट भइरहेको अवस्था हो?
मैले यहाँलाई अगाडि पनि जानकारी गराएँ, क्वारेन्टाइन खास गरी सामूहिक रूपमा अभ्यास हुँदा अत्याधिक सङ्ख्यामा एउटै क्वारेन्टाइनमा क्षमताभन्दा बढी अथवा चाहिँ सामाजिक दूरी समेत कायम नगरिकन मान्छेहरूलाई राख्ने, शङ्का लागेका अथवा भारतबाट ल्याइएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने, सामूहिक चाहिँ शौचालय प्रयोग गर्ने, खाना सामूहिक प्रयोग गर्ने, यो गर्दा अलिकति भित्र सामाजिक दूरी कायम हुन नसक्ने र एकजनालाई देखियो भने क्वारेन्टाइनमै पूर्ण रूपमा फैलने यो सम्भावना अत्याधिक बढेको छ। दोस्रो कुरा, अलिकति निजी तथा सरकारी स्कुलहरूलाई अलिकति बढी प्रयोग गर्ने गरिसके पछाडि त्यो ठाउँमा भएका अलिकति बाल मनोविज्ञानको हिसाबले पनि स्कुलहरूलाई क्वारेन्टाइन नबनाउन भनेर पनि यहाँ कतिपय शैक्षिक शिक्षासँग सम्बन्धित मान्छेहरूले, शैक्षिक विज्ञहरूले समेत यति बेला यो विषयलाई अलिकति जोरदार रूपमा उठाइरहनु भएको छ भने क्वारेन्टाइनतिरको कुराकानी गर्दा अलिकति जो क्वारेन्टाइनमा हुनुपर्ने अपाङ्ग मैत्री अथवा बाल मैत्री, महिला, सुत्केरी महिला लगायत बाल मैत्रीहरूलाई, बालबालिकाहरूलाई छुट्टै क्वारेन्टाइनको व्यवस्था हुनुपर्ने, अपाङ्गहरूका लागि अपाङ्ग मैत्री हुनुपर्ने लगायतका क्वारेन्टाइनका आफ्नै कार्यविधिहरू छन्। त्यो कुनै पनि क्वारेन्टाइनले यो कार्यविधि चाहिँ पूर्णतः लागू गरेको देखिँदैन। यो कारणले गर्दा अलिकति यसलाई चाहिँ पूर्ण लागू गरियोस् र सामाजिक दूरी क्वारेन्टाइनभित्र आवश्यक छ, क्वारेन्टाइनभित्रै पनि अलिकति सचेतना अपनाउन आवश्यक छ र त्यो तत्काल अहिलेसम्म जति जे भएको छ त्यो नगरेर अलिकति क्वारेन्टाइनको यो कार्यविधि अनुसार क्वारेन्टाइनलाई बनाइयोस् भनेर अदालतले चाहिँ परमादेश दिएको हो। तथापि अन्य कतिपय क्वारेन्टाइनहरूमा समस्या कस्तो छ भने सुरु सुरुमा जो क्वारेन्टाइनहरू सुरुवात गरियो ती क्वारेन्टाइनहरू सामान्यतया रोगलाई सामान्य ढङ्गले सोचियो र बाहिरबाट यति धेरै मान्छे आउँछन् भन्ने चाहिँ पूर्व तयारी गरिएन। नगरिसके पछाडि अहिले 81 जो भारतीय सीमा, भारतको सिमाना रहेका नेपालीहरूलाई जब ल्याउन थालियो त्यसपछि सङ्ख्या अत्यधिक वृद्धि हुन लाग्यो। यो वृद्धि हुन लागिसकेपछि क्वारेन्टाइनको क्षमता कम र मान्छे धेरै भइसके पछाडि अहिले स्कुलका कतिपय क्वारेन्टाइनहरूमा स्कुलका छतमा सुत्ने अथवा सामान्यतया गोठ जस्ता अब सामान्यतया चाहिँ सामान्य सामान्य 8-10 जनालाई बनाएको क्वारेन्टाइनमा हजारौँको सङ्ख्यामा चाहिँ बस्नुपर्ने यो स्थितिले गर्दा अलिकति समस्या चाहिँ उत्पन्न भएको हो।
शिव, कोरोना सङ्क्रमितहरू एकातर्फ अहिले बढ्दै गरेको क्रम छ, त्यसै गरी भारतबाट नेपाल आउनेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। रूपन्देहीमा दैनिक करिब कति जति मानिसहरू प्रवेश गर्ने गरेको पाइएको छ? अझ भनौँ रूपन्देहीको बाटो भएर अन्य जिल्ला जाने पनि होलान्, के छ यसको अवस्था?
रूपन्देही, खास गरी रूपन्देहीको बुटोल अलिकति यो 5 नम्बर प्रदेशको अस्थायी मुकाम पनि हो र यो खास गरी पहाडी जिल्लाहरू र पश्चिमी जिल्लाहरूमा जाने नाकाको रूपमा पनि रूपन्देहीलाई मान्न सकिन्छ। खुला सिमाना भारतबाट अत्यधिक प्रयोग हुने सिमानाको रूपमा सुनौली बोर्डरलाई समेत लिने गरिन्छ र सुनौली बोर्डरबाट बुटोल हुँदै बुटोलको बाटो गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा लगायतका जिल्लाहरूमा, यसै गरी कपिलवस्तु, दाङसम्म यताबाट जाने हुँदा पनि बुटोलको बाटो भएर थुप्रै गाडीहरू यति बेला यो सङ्क्रमितहरूलाई अथवा चाहिँ क्वारेन्टाइनमा बसेकाहरूलाई लिएर जाने अथवा चाहिँ सिमानामा अल्पत्र परेकाहरूलाई लिएर जाने बाटोको रूपमा रूपन्देही पनि प्रयोग भयो। यद्यपि बुटोल रूपन्देही प्रयोग हुँदै गर्दा रूपन्देहीमा भने दिन दैनिकी रूपमा अत्यधिक सङ्ख्यामा वृद्धि भएको भने अहिले देख्न सकिँदैन। रूपन्देहीकै हकमा कुराकानी गर्दा केही दिन अगाडि मात्रै सैना महिना जो रूपन्देही जिल्लाको पश्चिमी क्षेत्रमा बुटोलभन्दा केही पश्चिमी क्षेत्रमा पर्ने नगरपालिका हो, सो क्षेत्रमा सङ्ख्या अलिकति बढेको देखिन्छ। केही दिन अगाडि 18 जना, त्योभन्दा अगाडि 3 जना, 5 जना, यसरी चाहिँ अलिकति सङ्ख्या वृद्धि भएको छ भने बुटोलकै हकमा कुराकानी गर्दा बुटोल नगरपालिकाभित्र भने, बुटोल उपमहानगरभित्र भने अहिलेसम्म त्यसरी देखिसकेको अवस्था चाहिँ छैन। तर अन्य क्षेत्रहरूबाट बुटोलमै प्रादेशिक कोरोना अस्पताल, विशेष अस्पताल चाहिँ प्रादेशिक रूपमा बुटोलमा भएको कारणले गर्दा अन्य क्षेत्रहरूबाट भएका सङ्क्रमितहरू समेत कपिलवस्तु र रूपन्देहीका सङ्क्रमितहरू यति बेला कोरोना विशेष अस्पतालमा रहेको कारणले गर्दा बुटोलमा सङ्क्रमण नहुने अथवा बुटोलमा चाहिँ सङ्क्रमणबाट जोगिएको भनेर भनिसक्ने अवस्था चाहिँ छैन। तर तल्लो जो रूपन्देहीका तल्ला गाउँपालिकाहरू छन्, जो गाउँपालिका दक्षिणी क्षेत्रमा पर्छ र भारतीय सीमानासँग जोडिएका छन्, ती गाउँपालिकाहरूका भने झन्डै दैनिकी रूपमा 5-7 जना, 8-10 जनाको रेसियोमा यसरी चाहिँ बढिराखेको अवस्था छ र यो सङ्ख्या अबका केही दिनमा अत्यधिक बढ्ने देखिन्छ, किनकि अलिकति प्रादेशिक विशेष अस्पतालले आफ्नो क्षमता, जो जाँच गर्ने क्षमता पनि अलिकति वृद्धि गरेको छ प्रदेशले र अन्य क्षेत्रहरूबाट समेत यहाँबाट चाहिँ स्वाबहरू सङ्कलन गरेर काठमाडौँ र अन्य क्षेत्रहरूमा पठाउने अहिलेसम्म प्रदेशमा 3वटा प्रादेशिक ल्याबहरू, 3वटा ल्याबहरू छन्, भैरवामै पनि ल्याब छ। यसै गरी यो ल्याबहरूमा पठाउने गर्दा अलिकति सङ्क्रमण चाहिँ जाँच बढ्दै गर्दा सङ्क्रमण बढ्ने कुरा यो स्वाभाविक जस्तो देखिन्छ।
यहाँले अघि जसरी भन्नुभयो, विशेष गरी अहिले लकडाउन केही फितलो जस्तो भएको देखिन्छ भनेर यहाँले भन्नुभयो, यसमा उद्योगी व्यवसायीहरूको धारणा के र प्रशासनले यसलाई कसरी लिएको छ?
मैले यहाँलाई जानकारी गराउँ, जो सरकारले केही दिन अगाडि मात्रै बजेट भाषण गर्यो, नीति तथा कार्यक्रमहरू समेत बाहिर आइसके पछाडि र केही दिन अगाडि कर समेत 25 गतेभित्रमा चुक्ता गरिसक्नुपर्ने भनेर आइसके पछाडि अत्याधिक विवाद पनि भयो र व्यवसायीहरूसँग यो प्रत्यक्ष रूपमा जोडिएको कुरा पनि हो। व्यवसायीहरूले अलिकति हामीले समयमै चाहिँ कर तिर्न पाउने हो भने हामीले चाहिँ एउटा मोडालिटीको हिसाबले हामीले चाहिँ सञ्चालन गर्न पनि पाउनुपर्छ भनेर अलिकति यो समग्रतामा व्यवसायीहरूले एकमत गराएर हामीले व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भनेर मागपत्र समेत पेश गरे। यो हेर्दा कस्तो देखिन्छ भने अलिकति व्यवसायीहरूमा जो अत्यावश्यक खाद्यान्नका व्यवसायीहरू छन्, खाद्यान्न हुने यो चाहिँ खाद्यान्न लगायतका अन्य सामग्रीहरू छन्, यिनीहरूलाई चाहिँ मोडालिटी बनाएर जस्तो हप्ताको पहिलो दिन एउटा व्यवसाय खोलौँ, हप्ताको दोस्रो दिन अर्को व्यवसाय, यसै गरी समग्रतामा सामाजिक दूरी कायम गरेर सावधानीहरू अपनाएर मास्क सेनिटाइजहरूको प्रयोग गरेर व्यवसाय चाहिँ निरन्तर रूपमा सञ्चालन गरौँ भनेर आम व्यवसायीहरूको मत जाहेर भएको देखिन्छ। हामीले व्यवसायीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दा अथवा भेटघाट गरेर उहाँहरूको गुनासो सुन्दाखेरि अलिकति 3 महिना वरिपरिमा यो लकडाउन गइसके पछाडि हामीले चाहिँ दिन दैनिक रूपमा चल्न समेत अप्ठ्यारो भएको र सामान्य जनजीवन अब सामान्य बनाउनु पर्ने र सामाजिक दूरीहरू एउटा अनुशासनको हिसाबले सामाजिक दूरी कायम गर्ने, मास्क सेनिटाइजहरू अत्याधिक प्रयोग गर्ने र पनि तपाईँको यो व्यवसायलाई चाहिँ अलि निरन्तरता दिनुपर्ने भन्ने देखिन्छ। र रूपन्देहीको कुराकानी गर्दा मेडिकल सेक्टर अलिकति रूपन्देहीमा अलिक बढी पनि छ। बुटोलमा मेडिकल लाइनहरू, हस्पिटलहरू, औषधि उत्पादक र औषधि विक्रेताहरू चाहिँ पूर्ण रूपमा सञ्चालित छन् भने अन्य खाद्यान्नका अत्यावश्यक खाद्यान्नका वस्तुहरू पनि, खाद्यान्न लगायतका अन्य वस्तुहरू पनि पूर्ण रूपमा सञ्चालित छन् र अन्य व्यवसायीहरू भने यसरी क्रमशः रूपमा चाहिँ खुल्ने गरेको अलिकति 2 बजेसम्म, 7 बजेदेखि 2 बजेसम्म हप्ताको 3 दिनसम्म खुल्ने गरेको चाहिँ देख्न सकिन्छ।
धन्यवाद शिव यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रे र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र रूपन्देहीमा सङ्क्रमितहरू बढ्दै गएको र विशेष गरी लकडाउन पछिल्लो समय जसरी देशमा सञ्चालन भइरहेको छ, रूपन्देहीमा पनि लकडाउन केही फितलो जस्तो भएको देखिन्छ भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।
Lockdown express.